सबैजनालाई नमस्कार। आज चाहिँ हामी काठमाडौं उपत्यका खानेपानी लिमिटेडले हालसालै खोलेको विज्ञापनको कुरालाई लिएर आएका छौँ, जसमा चाहिँ काठमाडौं उपत्यका खानेपानी लिमिटेडले 2082 3 महिना 27 गते यानि कि हिजो चाहिँ आन्तरिक प्रतियोगिता र खुल्ला समावेशी तर्फबाट विभिन्न पदहरूमा विज्ञापन आह्वान गरेको छ, जसमा चाहिँ तपाईँले यो विज्ञापन भनेको 2082 3 महिना 27 गते खुलेको छ र यो सम्बन्धी यदि तपाईँलाई केही डिटेल त्यस्तो इन्फर्मेसन चाहियो भने तपाईँ कम्पनीकै वेबसाइट यानि कि kathmanduwater.org बाट डाउनलोड गर्न सक्नुहुनेछ है। यो सूचना प्रकाशित भएपछि 21 दिनसम्म मुख्य कार्यालयमा मानव स्रोत शाखामा बुझाउन सकिनेछ भनेको छ, जसमा विज्ञापनको लागि केही पदहरू यहाँ रहेको छ। पहिलो भनेको आन्तरिक प्रतियोगिताबाट उपप्रबन्धक रहेको छ, जसमा प्राविधिकतर्फ सिभिलमा आन्तरिक तहबाट मात्रै हो है। कम्ती यहाँ के भनेको छ भने सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह उत्तीर्ण भई सम्बन्धित सेवा समूहको आठौँ तहमा 4 वर्ष काम गरेको अनुभव भनेको छ र जसमा एकजनाको लागि विज्ञापन गरिएको छ। खुल्लातर्फ उपप्रबन्धकमै प्राविधिक सिभिलतर्फ जसमा कम्तीमा 4 वर्षको अनुभव भनेको छ। सेम योग्यता है, सिभिल इन्जिनियरिङमा स्नातकोत्तर गरेको भनेको छ र 4 वर्ष काम गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी आदिवासी जनजातिबाट सहायक प्रबन्धक प्राविधिक आठौँ तहमा जसमा सिभिल इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह पार गरेको र त्यसपछि 4 वर्ष कार्य अनुभव भएकै भनेको छ। त्यहाँ पनि आन्तरिक प्रतियोगितातर्फ सहायक प्रबन्धक प्रशासन लेखा आठौँ तहमा जसमा के भनेको छ भने शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातकोत्तर गरेको हुनुपर्यो, म्यानेजमेन्टबाट ब्याचलर गरेको हुनुपर्यो र तह र सोसरा उत्तीर्ण भई 7 तहमा 4 वर्ष कार्य, सातौँ तहमा 4 वर्ष काम गरेको हुनुपर्यो है। त्यसै गरी आन्तरिक प्रतियोगिताबाट इन्जिनियर सिभिलतर्फ, त्यसपछि खुल्लाबाट इन्जिनियर सिभिल सातौँ है, यहाँनिर एकचोटि हेरौँ, खुल्लाबाट सिभिल सातौँ र त्यसै गरी मधेसीबाट प्राविधिक, आदिवासी जनजातिबाट महिलाबाट खुल्लाबाट सिभिलतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा बिई या सोचरा उत्तीर्ण गरेको सिभिल इन्जिनियरिङ गरेको हुनुपर्यो, जसमा आन्तरिकबाट एकजना, त्यसै गरी खुल्लाबाट 3जना अनि 2जना महिलाबाट, आदिवासी जनजातिबाट एकजना र मधेसबाट एकजना गरेर जम्मा 8जनाको है, जम्मा 8जनाको विज्ञापन गरिएको छ इन्जिनियरिङतर्फ। त्यसै गरी माइक्रोबायोलोजिस्ट महिलाबाट भनेको छ, जुन चाहिँ प्राविधिकतर्फको गुणस्तर हेर्ने है, सातौँ तह भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट माइक्रोबायोलोजी मूल विषय लिई स्नातकोत्तर तह उत्तीर्ण गरेको हुनुपर्यो भनेको छ, माइक्रोबायोलोजी लिएर ब्याचलर गरेको हुनुपर्यो। त्यसै गरी महिला प्रशासन अधिकृततर्फ प्रशासन सातौँ तहमा शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक गरेको हुनुपर्यो भने चाहिँ स्नातक गरेको हुनुपर्छ भनेको छ, जसमा एकजना रहेको छ। त्यसै गरी लेखा अधिकृततर्फ प्रशासनमा सातौँ तह लेखा अधिकृततर्फ त्यहाँ चाहिँ एकजनाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासन तहमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ, स्नातक उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ। सहायक प्रशासन अधिकृततर्फ प्रशासनमा है, सहायक प्रशासन अधिकृतको प्रशासन छैटौँतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातक वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ भनेको छ है, स्नातक गरेको जसमा 2जना खुल्लाबाट र एकजना महिलाबाट गरिएको छ है। त्यसै गरी आन्तरिक प्रतियोगिता सहायक लेखा अधिकृतमा छैटौँतर्फ मान्यता प्राप्त शिक्षण संस्थाबाट आन्तरिकबाट हो है, शिक्षण संस्थाबाट वाणिज्य शास्त्र तथा व्यापार प्रशासनमा स्नातक गरेको हुनुपर्छ भनेको छ र पाँचौँ तहमा काम गरेको 4 वर्षको अनुभव हुनुपर्छ भनेको छ है। त्यसै गरी खुल्लातर्फबाट लेखा अधिकृत खुल्लामा जाउँ, जसमा खुल्लातर्फ के भनेको छ भने यहाँनिर एकैचोटि हेरौँ, खुल्लातर्फ लेखामा खुल्लातर्फ प्रशासन 1 महिलातर्फबाट खुल्लाबाट 4जना है, खुल्लाबाट लेखामा 4जना, त्यसै गरी महिलाबाट एकजना, आदिवासी जनजातिबाट 1, मधेसीबाट एकजना, अपाङ्गबाट एकजनाको विज्ञापन गरेको र टोटल 8जनाको है। लेखातर्फ सहायक लेखा अधिकृतको छैटौँ तहको लेखातर्फ 6जना 8जनाको लागि विज्ञापन खोलिएको छ र जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नातक गरेको हुनुपर्छ भनेको छ है, स्नातक गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी अब महिला कानुन अधिकृततर्फ छैटौँ तहमा शिक्षण संस्थाबाट कानुनमा स्नातक गरेको हुनुपर्छ भनेको छ र एकजनाको लागि खोलिएको छ है, कानुनमा स्नातक गरेको एकजनाको लागि विज्ञापन गरिएको छ। त्यसै गरी ओभरसियरमा भनेको छ पाँचौँ तह अन्तर्गत ओभरसियर खुल्ला, महिला, आदिवासी जनजाति र मधेसी गरेर।
चारवटा तह अन्तर्गत, जसमा 8वटा विज्ञापन गरिएको छ। खुल्लाबाट 4 जना, महिलाबाट 2 अनि आदिवासी जनजातिबाट 1 र मधेसीबाट 1 गरेर जम्मा 8वटा विज्ञापन गरिएको छ ओभरसियरमा, जसमा मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह भने सिभिल इन्जिनियरिङमा प्रमाणपत्र भनेको ओभरसियर गरेको हुनुपर्यो है। त्यसै गरी खुल्लाबाट ओभरसियर तर इलेक्ट्रिकल मेकानिकलतर्फ र त्यसै गरी महिलाबाट इलेक्ट्रोमेकानिकलमा इलेक्ट्रिकल वा मेकानिकल इन्जिनियरिङ विषयमा प्रमाणपत्र उत्तीर्ण भनेको त्यहाँ पनि ओभरसियर तर इलेक्ट्रिकल या मेकानिकलबाट गरेको, खुल्लाबाट 2 जना र महिलाबाट 1 जनाको लागि गरिएको छ है। त्यसै गरी खुल्ला ओभरसियर खुल्लातर्फ सूचना प्रविधि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर इन्जिनियरिङ वा मेकानिक्स इन्जिनियरिङ वा इलेक्ट्रिकल र इलेक्ट्रोनिक्स इन्जिनियरिङ या कम्युनिकेसन इन्जिनियरिङमा प्रमाणपत्र उत्तीर्ण गरेको भन्छ है। कम्प्युटर इन्जिनियरिङबाट प्रमाणपत्र भनेको यो आजभोलि छ नि 3 वर्षे सिस्टम, 10 पछि सिधै 3 वर्षे पढ्छन् नि त कम्प्युटर इन्जिनियरिङ हो तिनीहरूले चाहिँ, जसमा खुल्लाबाट 1 जना र दलितबाट 1 जना रहेको छ सूचना प्रविधितर्फ है। त्यसै गरी वरिष्ठ प्रशासन सहायक खुल्लाबाट र महिलाबाट गरेर जम्मा 4 जनाको गरिएको छ, खुल्लाबाट 3 र महिलाबाट 1 गरेर, जसको लागि प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण भनेको छ, भनेको +2 पास गरेको हुनुपर्छ भनेको छ। त्यसै गरी वरिष्ठ लेखा पाँचौँ तह है खुल्लाबाट, अनि वरिष्ठ लेखा सहायक त्यसै गरी महिलाबाट र आदिवासी जनजातिबाट वरिष्ठ लेखा र मधेसीबाट गरेर चारवटै विधाबाट गरेर जम्मा 6 जनाको लागि गरिएको छ। जस अन्तर्गत चाहिँ तपाईले वाणिज्य शास्त्रमा +2 गरेको हुनुपर्छ भनेको छ, म्यानेजमेन्ट लिएर +2 गरेको हुनुपर्यो है। त्यसै गरी र त्यसको अन्तिम विज्ञापन के रहेको थियो भने आदिवासी जनजातिबाट हेभी इक्विपमेन्ट ड्राइभरमा प्राविधिकतर्फ इलेक्ट्रोमेकानिकलमा मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोतरा उत्तीर्ण गरेको हुनुपर्यो र हेभी इक्विपमेन्टको सवारी चालक अनुमति पत्र हुनुपर्यो र जसमा एकजनाको लागि हेभी ड्राइभरको लागि एकजना रहेको छ है। अब यसमा चाहिँ के भनेको छ भने उमेर हक है, उमेर हकमा हेरौँ एकचोटि। अधिकृत स्तर सातौँ, आठौँ र नौँ तहको लागि 21 वर्ष भई 40 वर्ष ननागेको हुनुपर्छ भन्छ। छैटौँको लागि 21 पुरा भई 35 ननागेको हुनुपर्छ भन्छ र सहायक स्तरहरूको लागि 18 पुरा भई 35 ननागेको हुनुपर्छ है। र महिला र अपाङ्गताको हकमा चाहिँ उक्त मितिसम्म 40 वर्ष ननागेको हुनुपर्छ भन्छ है। त्यसै गरी अब यहाँ के भनेको छ भने तलब स्केल चाहिँ कम्पनीको नियमअनुसार हुनेछ है। अनि प्रत्येक सेवा समूह अन्तर्गत खुल्ला समावेशी प्रतियोगितामा आधारित लिइने परीक्षाहरू संयुक्त रूपमा एकैपटक एउटै सिटिङमा एकैचोटि इक्जाम हुनेछ सबैको लागि है। अनि यहाँ के भनेको छ, समावेशी समूहतर्फ फारम भर्ने उम्मेदवारले विज्ञापन अनुसारका प्रत्येक समूहमा दस्तखत फारमको पहिलो पाना छुट्टै भर्नुपर्छ। रोल नम्बर प्रवेशपत्र चाहिँ एउटै हुन्छ, भर्नु प्रत्येक पाना चाहिँ अगाडिको छुट्टै भर्नुपर्नेछ है। समूहबाट भर्दै हुनुहुन्छ भने समूह अनिवार्य रूपमै खुलाउनु पर्नेछ, कुन समूह खुलाउनुपर्छ। यहाँ के भनेको छ, दरखास्त उम्मेदवारले सूचना तोकिए बमोजिम परीक्षा दस्तुर बापतको रकम तोकियो म्यादमा 7 दिनभित्र दोब्बर दस्तुर परीक्षा है रकम नबिल ब्याङ्कको खातामा बुझाउनु पर्नेछ भनेको छ। जसमा परीक्षा सम्बन्धी जानकारी चाहिँ पछि प्रकाशित गरिनेछ। काम चाहिँ काठमाडौं उपत्यका खानेपानी लिमिटेडको कार्यालयभित्र पर्छ है। अब जसमा हामीले सुरुमै भनेका थियौँ यसको म्याद कहिलेसम्म छ, एकचोटि फेरि मैले भने यहाँनिर सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र है, 21 दिनभित्र रहेको छ म्याद भनेको छ। मुख्य कार्यालय काठमाडौँ त्रिपुरेश्वर मानव स्रोत शाखामा बुझाउन सकिनेछ भनेको छ। र परीक्षा दस्तुर चाहिँ नबिल ब्याङ्कको खाता नम्बरमा र डबलको लागि चाहिँ 7 दिनभित्र डबल दस्तुर बुझाउन सकिनेछ भनेको छ है। 21 दिनभित्र भनेको छ। 21 दिनभित्र भनेको 2082 4 महिना 17 गतेसम्म तपाईँले बुझाउन सक्नुहुनेछ, 17 गतेसम्म। र जसमा तपाईँले यहाँनिर तोकिएको छ कुन तहमा भर्नुहुन्छ त्यो अनुसारको दस्तुर पनि यहाँ राखिदिएको छ। 9 तहको लागि 2500, आठौँको लागि 2000, सातौँको लागि पनि 2000, छैटौँको लागि 2000, त्यसै गरी छैटौँको लागि 2000 छ भने पाँचौँको लागि 1500 रहेको छ सबैमा। र 1500 भन्दा तल चाहिँ छैन, सबै पाँचौँ तहसम्मको छ जसमा 1500 रहेको छ। र तपाईँलाई कुन योग्यता छ तपाईँसँग त्यो अनुसार तपाईँले म्याच हुने गरी फर्म भर्न सक्नुहुन्छ। फर्म चाहिँ तपाईँ आफै भर्न सक्नुहुन्छ है। दरखास्त फारम चाहिँ यो kathmanduwater.org को वेबसाइटमा गएर त्यहाँ भ्याकेन्सी भन्ने छ, त्यहाँभित्र आवेदन भन्ने छ साइडमा, त्यहाँबाट अनलाइन आवेदन दिन सक्नुहुनेछ।